सफरमा नजर मिलाउँदैमा असल त सदैव बन्न खोज्छु। फोकटको हर्कत त मर्मत नै हुँदैन, धरतीमा जन्म रोज्छु। मेरो काल्पनिक कथाको नायकको लायक म आफै भन्दा नै मलाई नै भन्दा ठिक मैले नै यो कुरा चाहेको चाहेको नमागे सब कुरा पाएको पाएको। चिल्का होइन म त ज्वाला ज्वाला, खाली कागज पाए यता फालिहाल। मेरो पाना पानामा नि कला छ, हरेक पाना पानामा नि कला छ। निभ्न लाको दियो बालिहाल, भारी भएको बोझलाई पनि छाडिहाल, गाडिहाल। अब ध्वजा सफलताको शिखर चढी सधैँ नागिहाल। मलाई जीवनले साथी दियो।
ओइ सुशान्त, ए सुतिरहेको छु, डिस्टर्ब नगर।
म सुशान्त होइन हो, सुशान्तको बा।
बा एकछिन रुक्नु ल, म आइहालेँ। नमस्ते बुवा, के कामले आउनुभयो?
बाबुले त फिल्म खेल्ने भयो रे, फेरि हिरो भएपछि हामीलाई चाहिँ नबिर्सिनु है बाबु।
अरे बा, तपाईँलाई कहाँ बिर्सिने भने, यत्रो महिना मलाई भाडा हेरिदिनु भएको छ, बिर्सिनु त कुरै आउँदैन नि।
सुन कान्छा, मलाई त पहिल्यै लागेको थियो तिमीले जिन्दगीमा केही न केही गर्छौ भनेर।
बा, हिजो म अलि रातिसम्म गेम खेलिरहेको थिएँ, अलि निन्द्रा लागिरहेको छ कि म सुत्छु ल।
ल ल बाबु, सुत्नुपर्छ सुत्नुपर्छ, हिरो मान्छे आराम नै गर्नुपर्छ नि। ल म गएँ।
हस् बुवा, नमस्ते, सम्झिनु भयो खुसी लाग्यो। चिया पछि खाँदै गरौँ ल। ल हेलो बेबी, खाना खायो?
खाएँ बेबी, अनि तपाईँले खानुभयो?
ल बेबी, मैले त खाना बनाएकै छैन यार, एकछिनमा बनाउँछु नि।
ल किन नि, तपाईँ अल्छी भएको हो?
अल्छी होइन क्या, खासै मिठो बनाउन आउँदैन क्या मलाई, तिमीले आएर बनाइदेऊ न खाना।
खाजा बनाउने त मैले बिहेपछि। अनि सुन्नु त, के भयो तपाईँको फिल्मको कुरा?
रुक ल, एकचोटि डाइरेक्टर साहबलाई कल गर्छु, के भन्नुहुन्छ।
डाइरेक्टरलाई कल गरेर मलाई नि कल गरिहाल्नु त, म पनि बुझ्छु।
हस्। दाइ।
भन भाइ, किन फोन गरे?
दाइ, हाम्रो मुभीको सिड्युल आयो।
अरे भाइ, यो फिल्म हो नि भाइ, यो युट्युब भिडियो होइन नि तिमीले भन्ने बित्तिकै हुनलाई त भाइ।
दाइ त्यसो भए यसो गर्नु नि त, मलाई स्क्रिप्ट मात्र भए पनि पठाइदिइराख्नु, म यसो रेडी हुँदै गर्छु नि, यसो तयारी गर्दै गर्छु, एक्टिङको प्र्याक्टिस गर्दै गर्छु नि त।
किचकिच नगर न भाइ, प्रोड्युसर र मेरो कुरा मिलिरहेको छैन, कुरा मिल्ने बित्तिकै तिमीलाई म फोन गरिहाल्छु।
हस् दाइ, हस् हस् हस्।
भएपछि त म आफै भनिहाल्छु नि बाबु, तनाव नलिया न।
हेलो,
के भन्नुभयो त डाइरेक्टरले?
छिट्टै हुन्छ अरे, हुने बित्तिकै भन्छु भन्नुभएको छ। अब मैले थाहा पाउने बित्तिकै तिमीलाई भनिहाल्छु नि ल।
ल ल, बेस्ट अफ लक है तपाईँलाई।
Thank you so much, धन्यवाद धन्यवाद।
ल ल, हिरोनीको पछि चाहिँ लाग्ने होइन है, मैले पहिल्यै भनिदिएको छु नि।
हस् हस् हस्, म खाना बनाउन जान्छु ल, बाई।
एक महिना भयो तेरो फिल्मको कुरो, कहाँ पुग्यो?
खै यार, मेरो त फोनै उठिरहेको छैन।
पक्का तेरो पैसा खाएर भाग्यो, नत्र तेरो फोन उठाइहाल्थ्यो नि। बर्बाद भइस् त अब,
होइन होला यार,
नत्र तेरो फोन उठाइहाल्थ्यो नि।
पुग्यो जस्तो लाग्यो यार।
लास्ट टाइम एकचोटि कल गर न।
ल म ट्राई गर्छु एकचोटि यार। फोन नै काटिदिन्छ यार, व्यस्त छ भन्छ यार।
त्यसो भए फेसबुकमा मेसेज गर्दा के भन्छ?
फेसबुकमा त म ब्लक छु यार, मेरो सबै सपना सकियो यार। मैले जिन्दगीमा केही गर्न नसक्ने भएँ। बरु म मरिदिन्छु यार, म मरिदिन्छु।
हे मर्ने कुरा नगर के, तेरो लागि म जागिर खोजिदिन्छु।
मेरो पो पैसा परेको छैन यार, मेरो त रमेश र ममतालाई 25-50 हजार रुपियाँ दिनु बाँकी छ यार, के गर्ने होला यार।
अब तनाव नलि, तैँले कमाएर तिर्नुपर्छ। अब
सुशान्त, म मरेकै बेस छ यार, जिन्दगीमा मैले केही गर्न बाँकी छैन। अब रुख, म ममतालाई कल गर्छु एकचोटि।
मर्ने कुरा नगर न त, भाउजूलाई पनि तनाव नदे।
कल त म गर्छु गर्छु।
भन्नु न, फिल्मको कुरा के भयो तपाईँको?
त्यो डाइरेक्टरले मेरो पैसा खाइदियो जस्तो छ यार, खाइदियो जस्तो छ।
भनेकै थिएँ त फिल्म लाइनको मान्छेहरू राम्रो हुँदैन भनेर। बाबाले यतिकै फिल्म लाइनको मान्छेहरूलाई हिट गर्नुभएको हो र?
मलाई मात्र सधैँ यस्तो किन हुन्छ के? मलाई मात्र यस्तो किन हुन्छ सधैँ?
बेबी छोडिदिनु न, नरुनु न, कस्तो रुनु भएको बच्चा जस्तो।
नरोएर के गर्नु के? म सकिसक्यो, म सकिसक्यो, नरोएर के गर्ने म?
अरे आज झन् तपाईँलाई गुड न्युज दिन्छु भनेर आएको, बाबाले तपाईँलाई भेट्ने भन्दै हुनुहुन्छ।
अब म केही गर्ने मुडमा छैन म।
झन् बिहेको कुराको लागि बाबासँग भेटाइदिउँ भनेको।
हेर, म तिमीलाई पाल्न नै सक्दिनँ।
अब त जब गर्नुहुन्छ होला नि।
म जब गर्छु, अब म जब गर्छु।
अब नेक्स्ट विक बाबा आउनुहुन्छ अनि तपाईँसँग भेटाइदिन्छु, अनि कुरा फाइनल गरौँला।
हस् बेबी, हस्।
बाबालाई फिल्म लाइनबाट एलर्जी छ, फेरि त्यो कुरा नगर्नु नि बाबासँग।
हस् हस्, अब म युट्युब फिल्म एक्टिङबाट टाढा, अब म जब गर्छु, गर्छु जब म गर्छु।
ल्यापटप पनि सेल गर्नुभयो होइन? ल ठिकै छ, अबदेखि नो युट्युब नो एक्टिङ।
हस्, अब म युट्युब एक्टिङ सबै छोडिदिन्छु, अब म जब गर्छु, तिमीले जहाँ भन्छौ त्यहीँ जब गर्छु।
बाबासँग भेट्नलाई चाहिँ प्रिपेयर हुँदै गर्नु है।
हस् बेबी, बाई।
बाई।
ओइ के भयो रे?
अब म जब गर्छु यार, म युट्युब सिट्युब गर्दिनँ अब।
दिमाग पलाएछ तेरो, अब तनाव नलि।
अब मलाई बिहेको कुरा गर्न उसले उसको बाबासँग भेटाउँछ अरे।
यो त खुसीको कुरो हो नि, तेरो बिहे हुने भयो।
फिक्स भएको छैन यार, जस कुरा मात्रै चल्न लाग्यो।
आज तेरो रुममा पार्टी हान्नुपर्छ यार।
हेर, म चाहिँ दारू खाँदिनँ है। साथी भनेको साथलाई, जिन्दगी भनेको घातलाई, यो रक्सी भनेको मातलाई, बुझिस्?
तेरो कुरा बुझ्दै बुझिन यार, तेरो कुरा बुझा यहाँ मलाई।
जिन्दगीमा घात हुन्छ हेर, त्यसपछि साथीले साथ दिन्छ। यदि साथीको साथले पुगेन भने यो रक्सीले मात दिन्छ, बुझिस्?
निकाल्छ यार, निकाल्छ केटोले कुरा चाहिँ निकाल्छ यार।
सुन, यो त मेरो लास्ट टाइम हो। यो पछि त म रक्सी खाँदै खाँदिनँ। रक्सी खाएपछि मैले के गर्छु मलाई नै थाहा हुँदैन। त्यही भएर हेर कान्छा, यो टाइम त मैले फोन पनि अफ गरेछु।
मेरो पनि लास्ट टाइम हो यार। विदेशमा त खान पाइँदैन रे, खायो भने गोली ठोक्छन् रे यार। अब मेरो पनि लास्ट टाइम हो, लास्ट टाइम हो।
अनि भन्, तेरो विदेशको कुरो चाहिँ कहाँ पुग्यो? सुनौँ त हामी पनि।
न बाउको किचकिच न देशको चिन्ता, भिसा लाग्यो यार। तेरो दाइ लाउरे भयो यार, लाउरे। तेरो दाइ लाउरे भयो यार, लाउरे।
साले तैँले पनि छोडेर जाने भइस्, अनि यो गाउँको केटीहरूको के हुन्छ?
ए छोड्दिनँ म, छोड्दिनँ। बुढेसकालमा भए पनि अर्काको गर्लफ्रेन्ड उडाउन आउने हो।
मेरो गर्लफ्रेन्ड जसरी उडाएर लैया छन् तिनीहरूको पनि त्यसरी नै उडाउन आउने। तेरो पनि बिहे हुने भयो, म पनि विदेश जाने भएँ। त्यो रमेश त्यही नेपालमा, त्यही नेपालको त्यही कम्पनीमा खाते जस्तो काम गरे पनि भयो।
चुप मुजी साले गधा पाते, अझै गाली आएको भए अझै दिन्थेँ तँलाई मैले। खाते रे, त्यही कम्पनीमा मैले पनि जब एप्लाई गर्दैछु। रेस्पेक्ट गर काम गर्नेको। विदेश गयो भन्दैमा नेपालीलाई हेप्या छ साले, खाटे नभन्। फेरि म गएर गुगलमा सर्च गरेर गाली गर्छु तँलाई साला, बिगी रोस्टरको गाली गर्छु तँलाई मैले। चिनाएको छैनस् मलाई तैँले। चुप लाग, नेपालीलाई हेप्छ साले।
ए भनेपछि यो गधाको पनि नेपालमा काम हुने भयो।
म गधा, यो गधाको ससुरो बाउले यो गधालाई अर्को हप्ता केटी हेर्न बोलाएको छ। दस सिङ्गललाई के थाहा? सिङ्गल।
तँलाई म रेडी बनाउँछु। त यत्तिकै गइस् भने कुकुरले पनि छोरी दिँदैन तँलाई।
तैँले ससुराबालाई कुकुर भनेर सही गरिस्। आऊ, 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 आऊ। आऊ, आऊ, आऊ। कुकुर नै भन्थ्यो। तर ससुराबा त आफ्नै ससुराबा हो नि, कुकुर भन्न नबनाउँदेखि। तर ससुराबा है, फेरि ससुराबालाई तैँले केही पनि भन्न पाउँदैन।
त्यो ससुराको धेरै किल्ली नउडा, धेरै नगर। ससुराको धेरै किल्ली नउडा हेर कान्छा, तेरो त्यो दारी र कपाल काटेपछि त चिटिक्कै चिटिक्कै।
काटे मैले दारी पनि काटे, जुगा पनि काटे, त्यति भएपछि त छोरी दिन्छ नि होइन? आऊ आऊ।
ए त्यत्तिको ह्यान्डसम मान्छेलाई छोरी पक्का दिन्छ। त्यो दारी र कपाल काटेपछि ह्यान्डसम देखिन्छ, त्यत्तिकै ह्यान्डसम मान्छेलाई पक्का छोरी दिन्छ। यदि त्यत्तिको ह्यान्डसम मान्छेलाई छोरी दिएन भने बिहे गरेर म आफै छोरी जन्माएर दिन्छु नि। बिहे गरेपछि तैँले म हामीलाई बिर्सिन्छस् होला, बिर्सिन चाहिँ पाउँदैनस् नि फेरि।
बिर्सिन्छु म तँलाई? को हो त? ए त मेरो साथी, हाम्रो मित्रता खोला जस्तै हो, बगी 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 बगिरहन्छ, बुझिस्? त माछा हो, तर आज माछा चाहिँ हामीले मिस गऱ्यौँ है कान्छा। अर्कोचोटि ढक, अर्कोचोटि म रक्सी खाँदिनँ। त्यही भएर हाम्रो खोला बगी बगिरहने कुरा हो, त्यसमा हाँस रहेछ, हाँसको थैला खाने, पानीसँग खाने, रक्सी त खाँदिनँ अर्कोचोटि।
मासु चाहिँ मिठो बनाउँछु मैले।
हेर, म विदेश गएपछि तँलाई चाहिँ लास्टै मिस गर्छु।
म पनि बिहे गरेपछि तँलाई लास्टै मिस गर्छु।
किस गर्न, लास्ट किस। तँलाई मैले मिस गर्छु यार।
मैले तँलाई।
तँलाई मैले मिस गर्छु। मलाई जेन्टलम्यान देखिया छ कि छैन भन त केटो। भोलि जानुपर्ने छ। यही लुक्समा जाँदाखेरि त दिन्छ कि दिँदैन छोरी?
नाइ, तँलाई जेन्टलम्यान देखिया छैन यार। के कम के कम जस्तो भइरहेछ यार।
तिमीहरूले भने जस्तो दारी काट्दै, तिमीहरूले भने जस्तो कपाल काट्दै, तिमीहरूले भने जस्तो लुगा लगाइरहेको छु, अझै नि जेन्टलम्यान देखिरहेको छैन भने म गरम चाहिँ के भन्नु ल?
मेरो मतलब तँ जेन्टलम्यान देखिया छस्, भए पनि त्यो माथि एउटा कोट लगाइस् भने झन् धेरै जेन्टलम्यान देखिन्छस् के। ला यो कोट ला।
ले ले ले, त्यो कोट पनि लगाइदिन्छु, ले। अब देखियो जेन्टलम्यान?
पुरै दारी काटेको भए त बच्चादेखि यार 18 वर्ष पुगेको छैन भनेर छोरी पनि दिन्न थियो होला यार। यति दारी राखेर धेरै राम्रो गरिछस्, ठिक गरिस्, ठिक ठिक गरिस्, ठिक।
बाबा यहाँ कुरिराख्नु भएको छ, तपाईँ छिटो आउनु।
आउन्न त्यो, आउँदैन अब त्यो। 4 घन्टा भइसक्यो, आए त त्यो। अब मेरो शर्त अनुसार मैले जो खोजिदिन्छु त्यहीसँग बिहे गर्ने।
यो सफरमा नजर मिलाउँदैमा असल त सदैव बन्न खोज्छु। फोकटको हरकत त मर्मत नै हुँदैन, धरतीमै जन्म रोज्छु। मेरो काल्पनिक कथाको नायकको लायक म आफै भन्दा नै मलाई नै भन्दा ठिक मैले नि यो कुरा चाहेको चाहेको नमागे सब कुरा पाएको पाएको। चिल्का होइन म त ज्वाला ज्वाला, खाली कागज पाए यता फालिहाल। मेरो पाना पानामा नि कला छ, हरेक पाना पानामा नि कला छ। निभ्न लाको दियो बालिहाल, भारी भएको बोझलाई पनि छाडिहाल, गाडिहाल। अब ध्वजा सफलताको शिखर चढी सबै नागिहाल। मलाई जीवनले साथी दियो, बाँकी चाहिँ के राखिदिए मनमा सम्हालिदिए थिए। अचम्म सम्बन्ध मित्रताको कस्तो नहेरी जाति धर्म राशि कालो सेतो मन मात्र मिल्नु छ पवित्र मन। मनभित्र झन् ती प्रसङ्ग छन् मसँग मात्र बाँकी छ नि यार, तर मलाई यति काफी छ यार। आवश्यक पर्दा पुग्छ एक पुकार, जोडी छौ हामी अदृश्य त्यो तार, जोडी छौ हामी अदृश्य त्यो तार, जोडी छौ हामी अदृश्य त्यो तार। मलाई जीवनले साथी दियो, जीवन छ साथीले नाताको नासिदे, भाग्य छ मासिदे। जीवनले साथी दियो, बाँकी चाहिँ के राखिदे मनमा सम्हालिदे थिए। सरापी सब पापीलाई गाली गर्दै सङ्कटको नाश अब बाँकी चाहिँ के। जीवनले साथी दियो, बाँकी चाहिँ के, जीवन छ साथीले माफी गर्दै मलाई। यो सफरमा नजर मिलाउँदैमा सफल नै असलमा बन्न पुगे। फोकटको हरकत त बिस्तारै मर्मत भो धरतीमै स्वर्ग देखे। फोकटको हरकत त बिस्तारै मर्मत भो धरतीमै स्वर्ग देखे। अनि धरतीमै जन्म रोजे, मैले धरतीमै जन्म रोजे।
Hey! I want to die!
यो सफरमा नजर मिलाउँदैमा असल त सदैव बन्न खोज्छु। फोकटको हरकत त मर्मत नै हुँदैन, धरतीमै जन्म रोज्छु। मेरो काल्पनिक कथाको नायकको लायक म आफै भन्दा नै मलाई नै भन्दा ठिक मैले नि यो कुरा चाहेको चाहेको नमागे सब कुरा पाएको पाएको। चिल्का होइन म त ज्वाला ज्वाला, खाली कागज पाए यता फालिहाल। मेरो पाना पानामा नि कला छ, हरेक पाना पानामा नि कला छ। निभ्न लाको दियो बाली।